बंगलादेशको विशेष अदालतले शेख हसिनामाथि सुनाएको मृत्युदण्डको फैसला केवल एक देशको कानुनी निर्णय मात्र थिएन, दक्षिण एसियाभरि राजनीतिक चेतनालाई हलचल बनाइदिने एउटा ठूलो घटना बन्यो। दशकौंसम्म अपार शक्ति, कठोर प्रशासनिक नियन्त्रण र अटल राजनीतिक प्रभाव राखेकी नेतामाथि यस्तो फैसला हुँदा त्यसले एउटा सन्देश दियो, जहाँ जनआन्दोलन, राज्य दमन वा मानव अधिकारको सवाल उठ्छ, त्यहाँ कुनै पनि नेता पूर्ण सुरक्षित हुँदैन। यही सन्देश अहिले नेपालका केही शीर्ष नेताहरूका मनमा पनि असहजता पैदा गरिरहेको छ भन्ने चर्चा व्यापक हुँदै गएको छ। नेपालमा जेनजी आन्दोलनले बनाएको वातावरण स्वाभाविक रूपमा हसिनाको मुद्दासँग जोडिएको छैन, तर मनोवैज्ञानिक समानता छ। युवाहरू उठे, प्रश्न गरे, राज्यको बल प्रयोग विवादित बन्यो र त्यसपछि राजनीतिक तालिका नै उल्टापल्टा भयो। यिनै घटनाको बीचमा उभिएका दुई व्यक्ति, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक, आज युवा पुस्ताको सबैभन्दा तीव्र आलोचनाको केन्द्र बनेका छन्। उनीहरू वास्तवमै डराएको वा सातो गएको भन्ने भन्छौँ भने त्यो कुनै व्यक्तिगत त्रासको कथा होइन, नयाँ राजनीतिक वास्तविकताले पुराना नेताहरूलाई असहज बनाएको सङ्केत हो। एक समय थियो जब केपी शर्मा ओली नेपाली राजनीतिमा सबैभन्दा अडिग, नडराउने, आक्रामक शैलीका नेता मानिन्थे। उनी बोल्थे, हाँसिदिन्थे, कटाक्ष गर्थे र आफ्ना विरोधीहरूलाई जवाफ दिन रुचाउँथे। तर जेनजी आन्दोलनको बेला परिस्थितिले उनलाई पहिलो पटक यस्तो स्थिति देखायो जहाँ सडकमा उत्रिएका युवाहरूले उनलाई प्रत्यक्ष चुनौती दिए। उनीहरूका नारा, गुनासो र राग केवल राजनीतिक प्रतिक्रिया थिएन, त्यो एउटा पुस्ताले पुरानो राजनीतिक शैलीप्रति उठाएको नकारात्मक भडास थियो। यही कारण ओलीको छवि पहिलो पटक उच्च अहोदाबाट आलोचनाको केन्द्रमा पुगेको देखियो। अनि जब सामाजिक सञ्जालमा आलोचना तीव्र रूपमा फैलियो, उनले आफैले प्रयोग गरिरहेको राजनीतिक भाष्यको प्रभाव पनि उल्टो दिशामा काम गर्न थाल्यो। यसैबीच दक्षिण एसियाका नेताहरूमा हसिनाको मुद्दाले दिएको मनोवैज्ञानिक सन्देश कुनै पनि शासन प्रमुख वा गृहमन्त्री जनआन्दोलनसँग सम्बन्धित छानबिनबाट बाहिर हुन्न। नेपालमा पनि जेनजी आन्दोलनका घाइतेहरू लगातार माइती घरमा धरना बसिरहेका छन्। उनीहरूले उठाएको प्रश्न, छानबिन आयोग कहाँ गयो, जसले बल प्रयोग गरायो उनीहरूको जवाफदेहिता खै, यिनै नेताहरूलाई लक्षित हुने गरी फैलिरहेका छन्। यस्तो समयमा हसिनामाथिको फैसला सुनिन्छ र यही कारण विरोधीहरूले प्राकृतिक रूपमा प्रश्न उठाउँछन्, यदि दक्षिण एसियामा यस्तो सम्भव छ भने नेपाल पनि त्यसबाट पूर्ण रूपमा टाढा छैन। यो राजनीतिज्ञहरूको मनमा लाग्ने एउटा चेतावनी जस्तै हुन्छ, जसले उनीहरूको आत्मविश्वासमा प्रत्यक्ष प्रभाव पार्न सक्छ। रमेश लेखकको कुरा पनि अलग छैन। उनी जेनजी आन्दोलनकै संवेदनशील क्षणमा गृहमन्त्री थिए। प्रदर्शन नियन्त्रण, भिड व्यवस्थापन, बल प्रयोग, निषेधाज्ञा, यी सबै सरकारी निर्णयहरूमा उनको भूमिका उल्लेखित छ। आन्दोलनका घाइतेहरू सडकमै बसेर आफ्ना घाउ मात्र होइन, राज्यका निर्णयहरूमा उठ्ने प्रश्न उठाइरहेका छन्। उनीहरूको आवाज सिधै लेखकको नाम लिन्छ कि लिँदैन भन्ने भन्दा पनि त्यो आवाजले सरकारका निर्णयहरूलाई अवधारणागत रूपमा लक्षित गर्छ। यही कारण लेखक पनि यस परिस्थितिमा आलोचनाको केन्द्रमा छन्। हसिनाको मुद्दाले उनीहरूलाई किन असहज बनायो भन्ने कुरा बुझ्न निकै सरल छ। दक्षिण एसियामा शासन व्यवस्था, शक्ति संरचना र मानवाधिकारका मुद्दाहरू समान छन्। नेपालमा पनि सरकारलाई आन्दोलनमा भएको विवादित बल प्रयोगबारे छानबिन गर्नै पर्ने बाध्यता छ। तर त्यो छानबिन कहिले, कसरी, कति गहिरो हुन्छ भन्ने कुरा राजनीतिक निर्णयमा निर्भर रहन्छ। हसिनाको मुद्दाले भने एउटा ठूलो उदाहरण राखिदियो। यदि जनआन्दोलनलाई कठोर रूपमा कुचियो भने वर्षौंपछि भए पनि अदालतले निर्णय गर्छ। यस्तो मिसालले पुराना नेताहरूलाई गम्भीर बनाउनु स्वाभाविक नै हो। केपी शर्मा ओलीको सातो जानु भन्ने अभिव्यक्ति राजनीतिक भाषामा एउटा सङ्केत हो। उनी पहिले जस्तै हास्य व्यङ्ग्यमा मात्र निर्भर भएर स्थिति नियन्त्रण गर्न सक्ने अवस्थामा छैनन्। युवाहरूको आक्रोश, निरन्तर आलोचना, आन्दोलनकारी घाइतेहरूको आवाज, छानबिनको सम्भावित दबाव र हसिनाको जस्तो फैसला कुनै पनि दिन चर्चामा आउने वातावरण, यी सबैले उनलाई मनोवैज्ञानिक रूपमा सतर्क बनाएको छ। उनी बोल्दा युवाहरूले कसरी प्रतिक्रिया दिनेछन् भन्ने चिन्ता, पार्टीभित्रै कसरी यसको प्रभाव पर्छ भन्ने तनाव अनि एमाले र जेनजी आन्दोलनबीच गहिरिँदै गएको तिक्तता, यी सबैले उनलाई प्राकृतिक रूपमा असहज अवस्थाबाट गुजारिरहेको छ। रमेश लेखकतर्फ फर्किँदा उनी आज राजनीतिक रूपमा धेरै कमजोर देखिन्छन्, किनकि जेनजी आन्दोलनकै क्रममा बल प्रयोग, भिड नियन्त्रण वा निर्णय स्तरका काममा गृह मन्त्रालय प्रत्यक्ष संलग्न हुने भएकाले युवाहरूले उठाएको आलोचनाको केन्द्र उनी बनिरहेका छन्। हसिनाको फैसला यसैबीच आयो र यसले उनी जस्ता नेताहरूलाई अझै राजनीतिक संवेदनशीलतामा उभ्याइदियो।
खास अर्थमा उनीहरू व्यक्तिगत रूपमा त्रासग्रस्त छैनन्, तर राजनीति जसरी बदलिँदैछ, युवाहरू जसरी सशक्त हुँदैछन् र छानबिनको माग जसरी संस्थागत भएर आउने दबाव, यी कारणले उनीहरू दुवै आज सुरक्षित र शान्त महसुस गर्न सक्ने अवस्थामा छैनन्। राजनीति केवल शक्ति होइन, मनोवैज्ञानिक धरातल पनि हो। हसिनाको फैसला दक्षिण एसियाका पुराना नेताहरूका लागि एउटा ठूलो मनोवैज्ञानिक आघात जत्तिकै बन्यो। यो फैसला भन्न खोज्छ, जनताले उठाएको आवाज समयसँगै न्यायिक मुद्दामा परिणत हुन्छ। सत्ता दिगो छैन, राज्य दमनका मुद्दाहरूलाई समयले मेट्दैन। नेपालमा जेनजी आन्दोलनले उठाएका पीडाहरू, घाइतेहरूको आवाज र सरकारले दिएको अपुरा बाचा यिनै विषयहरूमा आगामी दिनमा राजनीतिक दबावको स्रोत बन्ने सम्भावना छ। यही सम्भावित भविष्यको छायाले पुराना नेताहरूमा बेचैनी बढाइदिएको हो। माइती घरमा धरना बसेका युवाहरू केवल आन्दोलनको पीडा बोकेर बसिरहेका होइनन्, उनीहरू इतिहास निर्माणको चरणमा छन्। उनीहरूको हातमा प्लेकार्ड मात्र छैन, पीडाको आवाज छ। उनीहरूको प्रश्न राजनीतिक दलहरूको कानसम्म पुगेको छ, अदालतसम्म पुग्ने हो कि भन्ने भय पनि देखिन्छ र यही सवाल पुराना नेताहरूका लागि असहज जीवन यथार्थ बन्न पुगेको छ। अब नेपाल पुरानो शैलीको राजनीति स्वीकार्न तयार देखिँदैन। सडकले नेतृत्व बदलिरहेछ। अदालतले दक्षिण एसियामा नयाँ उदाहरण राखिरहेको छ। युवाहरूले राज्यलाई नैतिक जवाफदेहितामा उभ्याइरहेका छन्। यिनै कारणले केपी शर्मा ओली, रमेश लेखक जस्ता नेताहरू आज अघिल्ला समयको जस्तो आत्मविश्वासी देखिँदैनन्। उनीहरू डराउँछन् कि भनेर होइन, इतिहास बदलिँदैछ, भविष्य अनिश्चित छ, जनमत कडा छ र छानबिनको दबाव बिस्तारै बढ्दैछ। राजनीतिक मनोविज्ञान यही ठाउँमा डगमगाउँछ जहाँ शक्ति र नैतिकता एकैसाथ प्रश्नमा पर्छन्। नेपालमा कसैले शक्तिको दुरुपयोग गरेको छ, आन्दोलन दमनमा दोषी छ, मानवाधिकार उल्लङ्घनमा संलग्न छ भनेर कसैले दावी गरे पनि त्यसबारे निष्कर्ष अदालतले छानबिन र प्रमाणका आधारमा मात्र दिन सक्छ। राजनीतिक आरोप राजनीतिक भाषणमै सीमित हुन्छन्, कानुनी प्रमाण बिना कसैलाई अपराधी ठहर गर्न सकिँदैन। जेनजी आन्दोलनले उठाएका प्रश्नहरू गम्भीर छन्। छानबिन आयोग किन बनेन, घाइतेहरूको न्याय किन ढिला भयो, सम्बन्धित व्यक्तिहरू किन मौन छन् र किन जनता अझै उत्तर खोज्दैछन्? यी सबै गणतन्त्रात्मक शासन संरचनामाथि ठूला प्रश्न हुन्। तर यिनको समाधान पनि लोकतान्त्रिक माध्यमबाटै खोजिनुपर्छ, जुन संविधानले तोकेको बाटो हो। यसैले हसिनालाई जस्तै सजाय दिन मिल्छ कि मिल्दैन भन्ने कुरा भावनाको स्तरमा त चर्चा हुन सक्ला, तर कानुनी वास्तविकता भने स्पष्ट छ। नेपालमा मृत्युदण्ड दिने व्यवस्था छैन। कुनै नेतामाथि प्रश्न उठे पनि न्यायिक छानबिन, तथ्य, प्रमाण र अदालतको निर्णय नै अन्तिम आधार बन्छ। देश चलाउने नियम जुनसुकै नेता वा दलभन्दा ठूलो हुन्छ र त्यही नियमले नै राज्यलाई अनियन्त्रित प्रतिशोध होइन, जिम्मेवार न्यायतर्फ अगाडि बढाउँछ। दर्शकवृन्द, तपाईलाई आजको विषय कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी यसैगरी अर्को नयाँ भिडियोको साथमा फेरि उपस्थित हुनेछौँ। यो भिडियोबाट भने बिदा दिनुहोस्। नमस्कार।